ओली बा, अब भारी बिसाउनुहोस्। म धेरै बिरामी छैन, मृगौलाले काम गर्न छाडेको मात्र हो। अस्पतालबाट डिस्चार्ज भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा सचिवालय बैठकमा बोलेका शब्दहरू ठ्याक्कै यही नभए पनि भाव लगभग यस्तै हुनुपर्छ। एउटा दीर्घरोगीका रूपमा ओलीको मनोबल नाप्नका लागि यही एउटा अभिव्यक्ति काफी छ। 12 वर्ष अगाडि प्रत्यारोपण गरेका मृगौलाले काम गर्न छोड्नुलाई यसै पनि क्रिटिकल अवस्था मान्न सकिन्छ। अब ओलीसँग नियमित डायलासिस वा अर्को प्रत्यारोपणका दुईवटा विकल्प मात्र बाँकी रहेको बताइँदैछ। दुवै विकल्पहरू सहज छैनन्, तर यति चुनौतीपूर्ण घडीमा पनि ओली एकदमै सकारात्मक एवं दृढ देखिन्छन्। ओलीसँग रोगसँग लड्नको लागि यो एउटा ठुलो ओखती पनि हो। टाइफाइड हुँदा पनि मर्छु कि भनेर आत्तिने बिरामीहरूले पनि उनीबाट सिक्न सक्छन्। अस्पतालबाट दुई पटक गरी 6 घण्टा डायलासिस गरेर ओली निस्कदाको फोटो तपाईले हेर्नुभएकै होला। उनी फिल्म हेरेर हलबाट निस्किएको जस्तो मुद्रामा देखिन्थे। विरोधीहरूले आफूलाई स्वस्थ देखाउन ओलीले नाटक गरेको आरोप समेत लगाए, तर यदि आफ्नो रोगसँग डराएका थिए भने त्यो भाव उनले कदापि लुकाउन सक्दैनथे। अस्पतालबाट निस्केपछि ओलीले अतिरिक्त सक्रियता देखाउन खोजेका भने पक्कै हुन्। प्रदेश प्रमुखहरू एकमुष्ट बर्खास्त गर्ने निर्णय लिनुले उनले मिडियालाई आफ्नो स्वास्थ्यबाट विषयान्तर गराउन खोजेको प्रतीत हुन्छ। उनी लगातार मन्त्री परिषद र पार्टीका बैठकमा सहभागी भइरहेका छन्। यो भौतिक सक्रियताले ओलीका शुभचिन्तकलाई खुसी बनाए पनि उनको रोगी शरीरका लागि भने प्रत्युत्पादक हुन सक्छ, किनकि उनलाई बढीभन्दा बढी आरामको आवश्यकता छ। ओलीको इच्छाशक्ति र दृढताको प्रशंसा गर्दै गर्दा उनलाई बलजफ्ती सक्रिय भइराख्न प्रेरित भने गर्नु हुँदैन। यथार्थ यही नै हो कि उनलाई बिरामीले गाल्दैछ। इच्छाशक्तिले रोगसँग लड्ने क्षमता अवश्य बढाउँछ, तर रोग निर्मूल पार्न सक्दैन। त्यसैले ओलीले आफ्ना रोगलाई महसुस गर्ने बेला आएको छ। शरीरको आवश्यकतालाई महसुस गर्ने बेला आएको छ। अब आफ्नो स्वास्थ्यमा थप खेलबाड नगरी प्रधानमन्त्री पदको भारी बिसाउनु पर्ने बेला आएको छ। यति बेला उनको शरीरले आराम र स्याहार मागेको छ। बरु आरामको समयमा उनले झापाको सुकुम्बासी परिवारदेखि सिंहदरबारसम्मको अविस्मरणीय यात्रा समेटेर संस्मरण लेख्दा राम्रो हुन्छ। साथै घर बसी बसी पार्टी र सरकारलाई मार्गनिर्देशन पनि गर्न सक्छन्। जनताले चाहेका होइनन् ओलीलाई प्रधानमन्त्री पदबाट ओह्राल्न। यो सरकार 5 वर्ष नै चलोस् भन्ने आम जनताको पनि चाहना हो, जनमत पनि हो। यस्तो जनमत हुनुका दुईवटा कारण छन्। पहिलो त लामो समयसम्म अल्पायुको सरकार झेलेर जनता दिक्क थिए। पटक पटकको सरकार परिवर्तनले देशलाई अस्थिर बनाउँछ, राज्यका अवयवहरूलाई कमजोर तुल्याउँछ, विकास निर्माणलाई पछि धकेल्छ भन्ने आम जनताले महसुस गरिसके। त्यही भएर ओलीलाई मन नपराउनेहरूले पनि यो सरकार ढलिहालोस् भन्ने चाहिँ चाहेका छैनन्। अर्को कारण चाहिँ उनलाई विस्थापित गर्ने सम्भावित नेताहरूप्रति जनताको कुनै आकर्षण नै बाँकी छैन। अत यति बेला ओलीको कमजोर स्वास्थ्यले नै सरकारको निरन्तरतामा गम्भीर बाधा उत्पन्न गरेको छ। रोगको प्रकृति हेर्दा चाँडै सक्रिय राजनीतिलाई बिट मार्नुपर्ने अवस्था देखिन्छ। यस सन्दर्भमा थप चर्चा गर्नुअघि प्रधानमन्त्रीका रूपमा ओलीका दुई कार्यकाललाई सम्झौँ। ओलीका दुई कार्यकाल। ओली पहिलो पटक प्रधानमन्त्री हुँदा देश विकराल अवस्थामा थियो। भारतीय नाकाबन्दीले जनजीवन अस्तव्यस्त भएका बेला राष्ट्रिय स्वाधीनतामाथि पनि कालो बादल मडारिरहेको अवस्था थियो। त्यतिबेला ओलीले भारतसँग नझुकिकनै स्थितिलाई निकास दिएकै हुन्। त्यतिबेला उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग फोन वार्तामा गरेका कडा सवाल जवाफ भारतीय सञ्चार माध्यमहरूका लागि समेत नौला विषय बनेका थिए। नाकाबन्दी हटेपछि मात्रै भारत भ्रमणमा जान्छु भन्ने आफ्नो अडानमा उनी कायम रहे। आफ्नो भारत भ्रमणका क्रममा भारतले नेपालको संविधानलाई स्वागत गर्न आनाकानी गरेपछि संयुक्त विज्ञप्तिमा हस्ताक्षर गर्न समेत उनी तयार भएनन्। त्यही कार्यकालले ओलीलाई राष्ट्रवादी नेताको पहिचान दिलायो। खास गरी देशको राष्ट्रवादी तब्का र आम नागरिकमा उनी प्रिय बन्न पुगे। ओलीको राष्ट्रवादी छविले गर्दा उनले सरकारका अन्य कमी कमजोरीहरूलाई ढाकछोप गरिदियो।
उनलाई राजा महेन्द्रसँग समेत कतिपयले तुलना गर्न थाले। दोस्रो कार्यकालको पृष्ठभूमि भने नितान्त फरक छ। त्यतिबेला प्रतिकूलता मात्रै थिए भने यतिबेला अनुकूलता धेरै छन्। सम्भवतः 2046 सालपछिकै शक्तिशाली प्रधानमन्त्री हुन् उनी। उनको पछाडि 2/3 सांसदको समर्थन छ। पार्टीभित्र वा बाहिरबाट ठूलो बाधा विरोध छैन। दक्षिणी छिमेकीले पनि कुनै लफडा गरेको छैन। ओलीको कार्यशैली पनि यो कार्यकालमा अघिल्लो भन्दा पृथक देखिएको छ। राष्ट्रियताप्रतिको प्रतिबद्धतामा उनी केही खुकुला देखिएका छन्। काङ्ग्रेसले समेत उनलाई लम्पसारवादीको आरोप लगाउन भ्यायो। ओलीको राष्ट्रवादलाई केही कमजोर बनाउने घटनाहरू नियालौँ। देशको राष्ट्रवादी खेमाबाट चर्को विरोध भइरहेको नागरिकता विधेयकको विषयमा ओली अहिलेसम्म निरपेक्ष बसेका छन्। उनको निर्णयहीनताले लामो समयदेखि विधेयक अलपत्र छ। एउटा विवादास्पद संस्थाले गरेको अन्तर्राष्ट्रिय सम्मेलनका नाममा गरेको कार्यक्रममा सरकार आफै आयोजक मात्रै बसेन। प्रधानमन्त्री ओली विदेशी पाहुनाहरूलाई भेट्न भन्दै 5 तारे होटलमै अड्डा जमाएर बसे। भारतबाट विषादीयुक्त तरकारी आयातमा रोक लगाएको सरकार भारतीय दूतावासको दबावपूर्ण पत्र आएपछि पछि हट्न बाध्य भयो। भारतको एउटा फिल्मी अवार्ड नेपाल सरकारले आफ्नै खर्चमा काठमाडौँमा आयोजना गर्ने तयारी गर्यो। सरकारले पर्यटन प्रवर्धनका नाममा गर्न आँटेको लाजमर्दो काम चौतर्फी विरोधपछि असफल बनेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आउँदा नागरिक अभिनन्दनको नाममा अनावश्यक चाकडी बजाइयो। यद्यपि विरोधपछि प्रधानमन्त्री आफै चाहिँ सो नागरिक अभिनन्दनमा सहभागी भएनन्। तर यो कार्यकालको समग्र मूल्याङ्कन गर्दा भने ओलीलाई असफल ठहर गर्न सकिँदैन। खास गरी देशका आर्थिक सूचकहरूले उनलाई बलियो साथ दिएका छन्। गत आर्थिक वर्षमा झन्डै 7% आर्थिक वृद्धि दर उत्साहजनक त हुँदै हो, यो आर्थिक वर्षमा पनि राम्रा सङ्केत देखिएका छन्। व्यापार घाटा देशको अर्थतन्त्रका लागि सबैभन्दा ठूलो टाउको दुखाइ बनिरहेको बेला पहिलो त्रैमासिकमा आयात घटेर निर्यात बढेको सुखद तथ्याङ्क आएको छ। यो काकताली मात्रै होइन। सरकारले चालु आर्थिक वर्षको बजेटमा स्वदेशी उद्योग धन्दाहरूलाई संरक्षण गर्ने र निर्यातलाई निरुत्साहित गर्ने स्पष्ट नीति लिएको थियो। यो नीतिको प्रभाव देखिन थालेको सरकारी अधिकारीको भनाइ छ। यद्यपि अझै वस्तुपरक विश्लेषण भने आवश्यक छ। पहिलो त्रैमासिकको नतिजाले वर्षभरि निरन्तरता पाउनेमा विज्ञहरू भने त्यति आशावादी देखिँदैनन्। विश्व बैङ्कको डुइङ बिजनेस रिपोर्टमा नेपालले गरेको प्रगतिले सरकारलाई उत्साहित बनाएको छ। सडक, विमानस्थल, जलविद्युत लगायतका पूर्वाधारका क्षेत्रहरूमा धमाधम कामहरू भइरहेका छन्। जलविद्युतमा अहिलेसम्मकै सबैभन्दा ठूलो लगानी पनि भित्रिएको छ। ओलीले यो कार्यकालमा अरू पनि केही ठोस उपलब्धि हासिल गरेका छन्। नेपालले भारतसँग चिसिएको सम्बन्ध सुधार्नुका साथै चीनसँगको सम्बन्धलाई पनि थप बलियो बनाएको छ। भारतीय प्रधानमन्त्री र चिनिया राष्ट्रपति दुवैलाई नेपालमा स्वागत गर्न ओली सफल भए। खास गरी विश्वकै शक्तिराष्ट्र चीनका राष्ट्रपतिको नेपाल भ्रमण आफैमा ऐतिहासिक हो। भलै यो भ्रमणलाई सरकारले उच्चतम सदुपयोग गर्न भने सकेन। केही समयदेखि मधेसमा टाउको उठाएको विखण्डनवादी अभियानलाई शान्तिपूर्ण रूपमा समाधान गर्न सक्नु ओलीको अर्को ठोस उपलब्धि हो। सीके राउतको अभियानले तराईका शिक्षित युवालाई भ्रमित पारिरहेको थियो भने सरकारको चिन्ता बढाइरहेको थियो। राउत अहिले स्वतन्त्र मधेसको नारा लगाउन छोडेर मूलधारको राजनीतिमा आएका छन्। भलै राउतलाई मूलधारमा ल्याउने क्रममा अपनाइएको प्रक्रिया भने आफैमा गलत थियो। अर्को उपलब्धि भनेको ओली सरकारले देशवासीलाई केही हदसम्म कानुनी राज्यको अनुभूति दिलाउन सफल भएको छ। उच्च ओहदामा रहेकाहरू विभिन्न अपराधमा मुछिँदा सरकारले संरक्षण गर्न खोजेको छैन। सभामुख कृष्णबहादुर महरादेखि प्रधानमन्त्रीका अङ्गरक्षकसम्मलाई पक्राउ गर्ने प्रहरीमा हिम्मत बढ्नु यसैको प्रतिफल हो। जिउँदा मान्छेहरूलाई इँटाभट्टामा फालेका मोहम्मद अफ्ताब आलम कुकर्म 12 वर्षपछि सजाय पाउने सङ्घारमा छ। गौर हत्याकाण्डको पनि फाइल खुल्ने आशा बढेको छ। भलै निर्मला पन्तका हत्यारा अझै पत्ता लागेका छैनन्। यसैगरी विदेशी टेलिभिजनमा क्लिन फिल्ड लागू गर्ने सरकारको अर्को साहसिक कदम हो। स्वदेशी विज्ञापन बजारको फैलावटका लागि मात्र नभएर देशको राष्ट्रिय स्वाधीनताका दृष्टिकोणले समेत यो निर्णय महत्त्वपूर्ण छ। भलै यसको कार्यान्वयन पक्षका चुनौतीहरू भने बाँकी नै छन्। कुल मिलाएर ओली सरकारको 2 वर्षलाई सन्तोषजनक भने मान्न सकिन्छ। तथापि स्वदेशमा उद्योग धन्दा स्थापना गरी पर्याप्त रोजगारी सिर्जना गर्न विदेशीका युवाहरूलाई फर्काउने सोच भने यो सरकारले पनि देखाउन सकेको छैन। बरु वैदेशिक रोजगारीलाई नै व्यवस्थित गर्न केही कामहरू भने भएका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम जस्तो उटपट्याङ कामले पनि सरकार विरोधीहरूलाई मसला प्राप्त भएको छ। प्रधानमन्त्रीका बोली वचन र उखान टुक्कालाई लिएर हुने टिप्पणीहरू त सदाबहार भइहाले। ओलीसँग तीन विकल्प। माथि नै भनियो कि यही सरकारले 5 वर्ष निरन्तरता पाउनु देशका लागि हितकर हुन्थ्यो, तर प्रधानमन्त्रीको स्वास्थ्यका कारण सरकारको सम्भावित आयु भने घटेको छ। प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न छोडेपछि प्रधानमन्त्री जटिल अवस्थामा उभिएका छन्। प्रधानमन्त्री पदमा रहेको व्यक्ति बिरामी हुनु हुँदैन भन्ने होइन, तर रोगको प्रकृति र उमेर हेर्दा ओलीले अब सक्रिय राजनीतिबाट विश्राम लिने बेला भएको सहज निष्कर्षमा पुग्न सकिन्छ। उनले आफ्नो जीवनको 5 दशक देशका लागि दिए, अब बाँकी समय आफ्नो लागि दिनुपर्छ। हुन त विश्वमा कतिपय नेताले बिरामी वा अशक्त अवस्थामा पनि देशको नेतृत्व गरेका प्रशस्त उदाहरणहरू भेटिन्छन्, जस्तो कि फ्र्याङ्कलिन रुजवेल्टले व्हिलचेयरमै बसेर अमेरिकाको राष्ट्रपति चलाएका थिए, त्यो पनि तेस्रो विश्वयुद्धको चुनौतीपूर्ण घडीमा। नेपालमै पनि गिरिजाप्रसाद कोइराला अन्तिम पटक प्रधानमन्त्री बन्दा अधिकांश समय बिछ्यौनामै बिताएका हुन्। तर यस्ता अपवादका घटनालाई नै मानक बनाएर हिँड्नु वाञ्छनीय हुन्न। नेपाल जस्तो पिछडिएको देशलाई माथि उठाउन शारीरिक रूपमा समेत सक्रिय नेतृत्व चाहिन्छ। प्रधानमन्त्री लामो समय ओछ्यान बस्दा देश नै बिरामी जस्तो हुनेछ। रेगुलर डायलासिस वा अर्को प्रत्यारोपण दुवै अवस्थामा ओलीले प्रधानमन्त्रीको जिम्मेवारी निर्वाह गरिरहनु अस्वाभाविक हुन जान्छ। बालुवाटारमै उपचार कक्ष निर्माण गरेर हप्तामा 3 पटक डायलासिस गर्दै देश हाँक्ने विकल्प सही हुँदै होइन। साथै यो उमेरमा अर्को मृगौला प्रत्यारोपण गर्नु पनि जोखिमयुक्त हुने चिकित्सकहरू बताउँछन्। उपप्रधानमन्त्री ईश्वर पोखरेलले को भूमिका बढाएर आफ्नो प्रधानमन्त्रीत्वलाई निरन्तरता दिने एउटा विकल्प भने प्रमसँग छ। पोखरेललाई मन्त्री परिषद बैठक डाक्ने अधिकारसहित कार्यवाहक नै दिने र स्वास्थ्यमा सुधार आयो भने फेरि सक्रिय नेतृत्वमा फर्कने निर्णय उनले लिन सक्छन्। तर यो विकल्प पनि टिकाउ किन हुँदैन भने ओलीको स्वास्थ्यमा चमत्कारिक सुधार आउने सम्भावना भने क्षीण छ। साथै यसो गर्दा संवैधानिक प्रश्न पनि उठ्छन्। प्रधानमन्त्री देश बाहिर गएको बखत मात्रै वरिष्ठ मन्त्रीलाई कार्यवाहक दिने प्रचलन हो। लामो बिरामी हुँदा कार्यवाहक दिने अभ्यास नेपालमा छैन। उत्तराधिकारी को? ओलीको दुःख के हो भने उनले नेतृत्व हस्तान्तरणको लागि भरपर्दो उत्तराधिकारी पाएका छैनन्। ओलीले छाडेपछि भावी प्रधानमन्त्रीमा पहिलो नाम स्वत प्रचण्डको आउनेछ। तर प्रचण्ड ओलीका उत्तराधिकारी नभएर अघोषित प्रतिस्पर्धी हुन्। प्रचण्डलाई पार्टी अध्यक्षसँगै प्रधानमन्त्री समेत स्वीकार्न पूर्व एमाले पंक्तिलाई भने कठिन छ, किनकि एमाले र माओवादीको एकता बराबरीको हैसियतमा भएको थिएन। एमाले भन्दा कमजोर हैसियतमै माओवादी एकतामा आएको हो। अहिलेका उपप्रधानमन्त्री ईश्वर पोखरेल ओलीका एक विश्वासपात्र हुन्, तर प्रधानमन्त्री नै सुम्पने गरी उनको व्यक्तित्व भने निर्माण भएको छैन। नेकपामा पूर्व एमाले तर्फबाट दुई वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाल दुवै ओलीका प्रिय पात्र हुँदै होइनन्। फेरि उनीहरू दुवै प्रधानमन्त्रीका रूपमा टेस्टेड एन्ड फेल्ड हुन्। वामदेव गौतम त संसद नै नभएकाले प्रधानमन्त्री बन्ने दौडमा हुने नै छैनन्। नेकपाका नेताहरूमा भीम रावलको लोकप्रियता बढिरहेको छ, तर उनको ओलीसँग दूरी पनि त्यति नै गतिमा बढिरहेको छ। यो पंक्तिकारको व्यक्तिगत विचारमा चाहिँ ओलीले पार्टी नेतृत्व प्रचण्डलाई र सरकारको नेतृत्व माधव नेपाल र भीम रावल मध्ये एकजनालाई सुम्पनु उचित हुन्छ। अलि फराकिलो छाती बनाएर रावललाई अघि सारे भने त्यसमा बढी जनसमर्थन प्राप्त हुन सक्छ। तर सबै कुरा ओलीले चाहे अनुसार नै हुने स्थिति पनि त होइन। यति बेला प्रचण्डका निकटस्थहरू मुख मिठ्याउन थालिसकेका छन्। उनीहरूले प्रधानमन्त्रीमा दाबी गर्न प्रचण्डलाई नै उचाल्नेछन्। यसअघि आलो पालो नेतृत्वको लागि भनेर गरिएको भद्र सहमति फेरि पनि चर्चामा आउने नै छ। यो सामग्री हामीले अनलाइन खबरबाट साभार गरेका हौँ।